क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम इनर्जी फोकसमा हामी नेपालको ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको जलविद्युत क्षेत्रका बारेमा यसका विभिन्न पक्षमा चर्चा परिचर्चा छलफल कुराकानीहरू गर्दै आइरहेका छौँ। दर्शकहरू, सरकारले 10 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। यसका लागि करिब 30 खर्ब रुपियाँ लाग्ने अनुमान गरेको छ। अहिले नेपालमा जलविद्युत विकासका लागि यो सरकारको 10 वर्षीय लक्ष्य परिपूर्ति गर्नका लागि लगानी जुटाउने विषय एउटा प्रमुख चुनौती रहेको छ। अहिले सरकारले जलविद्युतमा लगानी गरिरहेको छ, नेपाल विद्युत प्राधिकरणले लगानी गरिरहेको छ, निजी प्रवर्धकहरूले लगानी गरिरहेका छन् र सर्वसाधारणले पनि सेयर मार्फत नेपालका विभिन्न जलविद्युत आयोजनाहरूमा लगानी गरिरहेका छन् र यसमा विगतमा राम्रै आकर्षण पनि देखियो र केही आयोजनाहरूमा नेपाली लगानीकर्ताहरू सर्वसाधारणले पनि यसमा नाफा कमाए। अहिले सरकारले पनि जनताको जलविद्युत कार्यक्रम मार्फत ठुलो लगानी सर्वसाधारण जनताको परिचालन गर्ने लक्ष्य राखेको छ। आजको इनर्जी फोकसमा हामी खास गरी जलविद्युत क्षेत्रको लगानी सर्वसाधारणका लागि कस्तो हो, यो कति आकर्षक, कति यसमा जोखिमको स्थिति छ, यसमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने विषय के केहरू हुन् र लगानीकर्ताहरूले सर्वसाधारणको हितमा, प्रवर्धकहरूले सर्वसाधारणको हितमा, सरकारले सर्वसाधारणको हितमा गर्नुपर्ने कामहरू के के हुन सक्छन् भन्ने बारेमा कुराकानी गर्नेछौँ। र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ ऊर्जा व्यवसायी, ऊर्जा विज्ञ इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ब्याङ्किङ र खास गरी सेयर लगानी तथा जोखिम विज्ञ अनलराज भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रधानज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
भट्टराईज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुराकानी सुरु गरौँ प्रधानज्यूबाट। जस्तो प्रधानज्यू, अहिले अब नेपालको ठुलो स्रोत जलविद्युतमा विकास गर्ने भनेर सरकारले अनेक कार्यक्रम ल्याएको छ, नारा ल्याएको छ र यसमा ठुलो लगानीको जरुरत पनि छ। सरसरी हेर्दा नेपालको जलविद्युत विकासको भविष्य कस्तो देखिन्छ? जलविद्युतको भविष्य कस्तो छ अहिले?
होइन, कुनै पनि व्यापार व्यवसायको लागि पहिला हेर्नुपर्ने हुन्छ पोटेन्सियल।
हजुर हजुर,
अब सिमेन्ट फ्याक्ट्री राख्नु छ भने सिमेन्टको खानी चाहियो, जलविद्युत गर्नु छ भने पानीको खानी चाहियो, पानी चाहियो, हाइट चाहियो, होइन?
पानी चाहियो, पानी चाहियो। हजुर हजुर हजुर,
यसमा हामीलाई पोटेन्सियलको समस्या भएन।
हो,
म आफैले सायद पहिलो व्यक्ति होला 2 लाख मेगावाटसम्म पुग्न सक्छ नेपालमा, 83,000 मेगावाट चाहिँ धेरै पुरानो डेटा हो भनेर भनेको यो कुरो अहिलेसम्म थेगो लागेको छैन।
हजुर, हो।
साँच्चै भन्ने भए हामीलाई अहिले पनि थाहा छैन कि हाम्रो कति पोटेन्सियल हामीलाई अहिले पनि थाहा छैन।
कति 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 छ क्षमता?
त्यो पहिला फाइनलाइज हुनु अति जरुरी छ। भुटान जस्तो मुलुकले, भारत जस्तो मुलुकले, चिन जस्तो मुलुकले सम्पूर्ण ठेगान लगाइसक्यो, कुन योजनामा कति योजना आउँछ, केमा अप्टिमाइज गर्दा कति मेगावाट आउँछ, कति पानी जम्मा हुन्छ, कति सिँचाइ हुन्छ, सबै निकालिसक्यो।
हजुर,
हामी कहाँ त्यो आएको छैन। अब पोटेन्सियल पछि नेक्स्ट चाहिन्छ तपाईँको बजार। अब जलविद्युतको समस्या के छ भने तपाईँ एउटा आन्तरिक बजारमा बसेर जलविद्युत मात्रै विकास गर्न सक्नुहुन्न कहिले पनि, किनभने 756 मेगावाटको तामाकोशीले हिउँदको महिनामा 24 घन्टा पानी चलायो भने 90 मेगावाट निकाल्छ।
हो,
बजार त 456मा त 90मा झर्दैन, त्यो त अलिअलि मात्रै तलमा 10-20% तलमाथि हुन्छ।
झर्दैन। हजुर,
त्यसमा यसलाई के चाहिन्छ तपाईँको भने आन्तरिक बजारले मात्रै जलविद्युत विकास हुन सक्दैन, जसको लागि 2019मा बाटो खोल्यो इनर्जी ब्याङ्किङ।
हो,
त्यो भनेको मतलब हामीसँग बर्खामा बढी हुँदाखेरि भारतमा राख्ने, बङ्गलादेशमा राख्ने, होइन, अनि फेरि हिउँदमा त्यही बिजुली नबेचिकन फिर्ता लिने गऱ्यो भने, बिजुली नै फिर्ता लियो भने तपाईँको अब बर्खामा हाम्रो 4 रुपियाँ 80 पैसाको बिजुली हिउँदमा तपाईँको 25 रुपियाँको डिजेललाई रिप्लेस गर्ने बिजुली हुनसक्छ है, धेरै फाइदा हुनसक्छ।
बिजुली नै लिने। हजुर, हो हो,
त्यसमा यसको लागि चाहिने वातावरण पनि बनिसक्यो। दोस्रो के चाहिन्छ, जब हामी नेट सरप्लस हुन्छौँ, धेरै साथीले भन्छन् सबै हामीले खपाउनु पर्छ है, धेरै साथी इम्पोसिबल। नेपालमा अहिले सबैभन्दा बढी खप्न सक्ने भनेको अहिलेको 1050 मेगावाटमा थप भनेको करिब 3000 मेगावाट तपाईँको खाद्यान्नमा हो, त्यो पनि बिहान बेलुका मात्रै खाद्यान्न कुकिङमा ग्यासको रिप्लेसको लागि यो हामीले तत्काल सुरु गर्नुपर्छ।
कुकिङमा ग्यास ग्यास एलपी ग्यासको सट्टा। हजुर
यसको लागि चाहिने पिआरओआर स्टोरेज टाइपका प्रोजेक्टहरू अगाडि बढ्नु पर्यो, तर रन अफ रिभर प्रोजेक्टले यसको रिप्लेस गर्न सक्दैन। अब यदि हामी अहिले 5000 मेगावाटको परिकल्पना गर्छौँ भने त्यसपछिको लोड हामी कहाँ छैन। धेरै साथीले भन्छन् रोपवेमा गर्ने, रोपवेमा 1 मेगावाट पनि लाग्दैन।
सिमेन्ट फ्याक्ट्रीमा गर्ने 10 मेगावाट पनि लाग्दैन। तपाईँले 10वटा ठुला सिमेन्ट फ्याक्ट्री ल्याए पनि 20 मेगावाट ल्याए 200 मेगावाट भयो भने हामी कहाँ 1-2 हजार मेगावाटका औद्योगिक प्रतिष्ठान आउन सक्छन्।
सयमा सय हजुर
2-3 हजार मेगावाटका कुकिङ लोडलाई हामीले कन्भर्ट गर्न सक्छौँ ग्यासबाट बिजुलीमा। त्यसपछि 5000 पछि तपाईँको अर्को लोड चाहिँ छिटो आउन सक्ने अवस्था छैन। त्यसकारण एक्सपोर्ट मार्केट नभइकन सम्भवै छैन।
निर्यातै गर्नु पर्यो। हजुर हजुर
अब डिसेम्बर 18मा भारतीय सरकारले, म यसको then अलिकता प्रधानमन्त्री केपी ओलीलाई पनि दिन चाहन्छु, जति ढिलो भए पनि प्रत्येक भारतको भिजिटमा उहाँले एजेन्डा राख्नु भएको छ। हामीले नै उहाँलाई सजेसन दिएका हौँ कि भारत र नेपालको पावर ट्रेड एग्रिमेन्ट चाहिँ फ्री पावर ट्रेड एग्रिमेन्ट हुनुपर्छ, रिस्ट्रिक्सन हुनु हुँदैन भने डिसेम्बर 18मा यो बजार खुलेको अवस्था छ। भारतले त्यो बजार मात्रै खोलेको अवस्था छैन। बङ्गलादेश जाने भए हाम्रो ट्रान्समिसन लाइन प्रयोग गरेर जाऊ पनि भनेको अवस्था छ। बङ्गलादेशको मन्त्रीले आएर एमओयु साइन गरेको अवस्था छ। 9000 मेगावाट बिजुली हामी किन्न उत्सुक छौँ भनेको अवस्था छ। भन्दा 27 अरब डलर त बङ्गलादेशले तपाईँको लगानी गरेको बिजुली किन्छु भनेको बजारको अवस्था भन्दा सबै कुरो मिलेको अवस्था छ। तर देशभित्र त्यो परिस्थिति मिलेको छैन,
मिले छैन। एउटा यसमा मैले जोड्ने प्रधानज्यू, जस्तो अहिले सौर्य ऊर्जा जस्ता नवीकरणीय ऊर्जाहरूको लागत अब झन्डै झन्डै 90% घट्यो, धेरै घट्यो।
घट्यो, धेरै घट्यो, धेरै घट्यो।
यसले हाम्रो जलविद्युतको जुन अपार सम्भावना छ त्यसलाई एउटा चुनौती दिन सक्छ?
होइन, यो मान्छेले कन्फ्युज गर्छ। जलविद्युत भनेको तपाईँको 700 भन्ने भए विद्युतको लागि त धेरै पछि हो। पहिला तपाईँको जलको म्यानेजमेन्ट तपाईँले बाँध मार्फत गर्दाखेरि जुन जलको भ्यालु पाउनुहुन्छ, किन जल भनेको तपाईँको उत्पादन गर्न सक्नुहुन्न र विश्वभरमा तपाईँको जम्मा 2.5% जल मात्रै स्वच्छ जल हो। त्यसमा पनि 70% जल त उत्तरी र दक्षिणी तपाईँको मा जमेर बसेको अवस्था छ, हिमालमा जमेर बसेको अवस्था छ। र यो नदी नाला भनेको त यति राम्रो जल हो कि तपाईँको यसलाई बिना कुनै मेहनत तपाईँको बगेर हामी जलविद्युत निकाल्न सक्ने भएको हुनाले हामीले पहिला के हेर्नुपर्छ भने जलविद्युतमा जलको भ्यालु लिने कि पहिला बिजुलीको भ्यालु लिने कि, बिजुलीमा पनि अर्डिनरी बिजुलीको भ्यालु लिने कि पिकिङ बिजुली ब्याट्री जस्तो चाइना मेनमा चलाउने कुलेखानी जस्तो भ्यालु लिने कि भन्दा के देखिन्छ भने जलको भ्यालु यदि हामीले पहिलो नम्बरमा राख्यौँ भने हाम्रो पोटेन्सियल 83,000 मेगावाटबाट 1.75 लाख मेगावाट, 2 लाख मेगावाट पुग्ने सम्भावना छ। कमर्सियली 1.25 लाख मेगावाट पुग्न सक्ने अवस्था छ। यसले बिजुली हामीलाई सस्तो गरिदिन्छ। अब भारतमा तपाईँको बाढी त प्रत्येक साल आएको अवस्था छ नि। सोलर सिटीमा आयो ल, सोलरबाट सिटीमा बिजुली आए पनि यो बाढी नियन्त्रणलाई त तपाईँले बाँध नबनाइकन सुख छैन। आज तपाईँको मन्त्रीज्यू अब नितिन गडकरीजीले 10 अरब डलर चाहिँ विश्व ब्याङ्कसँग लिएर जलमार्ग अगाडि बढाउनु भएको छ, जुन भारतलाई अति आवश्यक छ। तर आज पटनामा जहाज अड्केर बसेको अवस्था छ, 10वटा कन्टेनर ल्याएको जहाज, किन पानी छैन। यदि हामीले पञ्चेश्वर बनाएर, कर्णाली चिसापानी बनाएर बर्खामा त्यो पानी रोकेर त्यो पानी हिउँदमा बगाउन सकेको भए 12 महिना तपाईँको गङ्गामा एउटै जल यातायात चल्न सक्थ्यो। सयौँ कन्टेनर सामान चाहिँ सस्तोमा नेपाल समेत आउन सक्थ्यो। त्यो अवस्थामा मलाई के लाग्छ भने सबै कुरो मिलिसकेको अवस्था छ। जलविद्युतलाई कसले पनि थ्रेट गर्न सक्दैन। जति सोलर र तपाईँको विन्ड आउँछ नि उति बढी जलविद्युत स्टोरेज वा सेमी स्टोरेज त्यसको लागि चाहिन्छ।
चाहिन्छ। भट्टराईज्यू, जस्तो जलविद्युतमा लगानी प्रवर्धकहरूका लागि र सर्वसाधारणका लागि कस्तो हो अहिलेको अवस्थामा, के देखिन्छ भट्टराईज्यू?
सो जलविद्युत भनेको अहिलेसम्म नेपालकोमा जुन ज्ञान दाइले भन्नुभयो त्यसको बिक्री गर्ने, उत्पादन भएको वस्तु बिक्री गर्नको लागि बजार पर्याप्त रूपमा छ। इन्डिया, बङ्गलादेश पनि विलिङनेस भएको छ, बजारको अवस्था चाहिँ प्रब्लम छैन। समस्या केमा छ भने हाम्रो नेपालको हाम्रो भइरहेको चाहिँ नि अब हाम्रो जुन संरचना छ
यी जुन जुन सहमतिहरू अब भारतले एउटा इनर्जी ब्याङ्किङको कुरा गर्यो, बङ्गलादेशमा पनि बिजुली लाने सहमति जनायो, यी कार्यान्वयनमा पनि चुनौती देखिन्छ नि होइन एक किसिमले?
होइन, त्यो यस्तो छ। तपाईँको अब के गर्नुपर्छ भने हामीले एउटा बाटो खुल्यो, त्यसबाट अब उत्पादन गरेपछि त्यसपछिको चुनौतीको विचार गर्नुपर्छ।
हजुर
जब हामीले उत्पादन गऱ्यौँ भने हामीसँग एक्स्ट्रा इनर्जी छ भने उनीहरू इनर्जी हङ्ग्री भइरहेछन् भने इनर्जी किन्नको लागि आफै आतुर हुन्छन्।
हजुर हजुर
त्यो हामीले एउटा विचार गर्नुपर्छ। जस्तो अहिले भनौँ न, गल्फ कन्ट्रीले चाहिँ नि तेल उत्पादन गर्छ, उसले कटौती गर्यो भने प्राइस बढी हुन्छ, बढी छोड्यो भने प्राइस चाहिँ नि सस्तो हुँदै जान्छ। भनेपछि हामीले पनि त्यो अवस्थामा पुग्छौँ। इनर्जी हामीले प्रड्युस गरेर हामीसँग स्टक छ भनौँ, हामी यति 10,000 मेगावाट बिजुली दिन सक्छौँ भनेर दुईवटा देशलाई भन्यो भने त्यसपछि हाम्रो के हुन्छ, बार्गेनिङ पावर बढ्छ, मार्केट आफै क्रिएट हुन्छ।
हजुर
किनभने जलविद्युतलाई रिप्लेसमेन्ट तुरुन्त भइहाल्छ भन्ने छैन। विभिन्न कारणले गर्दाखेरि कोलको इन्डस्ट्री, कोलबाट चल्ने भनौँ न बिजुली उत्पादनलाई पनि बिस्तारै त्यो फेज आउट हुँदै जान्छ।
हजुर
अहिले भने सोलर इनर्जी हो, सोलर इनर्जीको पनि त्यति चाँडै त्यति ठुलो स्केलमा आउने सम्भावना धेरै कम हुन्छ।
छैन, फेरि घाम लाग्नु पर्यो होइन। अब हजुर
त्यसकारण यो बजारलाई चाहिँ व्यवस्थापन गर्न सजिलो उपाय छ एउटा। दोस्रो चाहिँ के छ भने यो काम गर्दाखेरि हामीले के देखेको छौँ भनेदेखि एउटा यो हाइली टेक्निकल कारण छ, यसमा टेक्नोलोजी इन्भल्भ छ। अर्को चाहिँ के छ भने हाम्रो भौगोलिक संरचना छ। हाम्रो भौगोलिक नेपाल भने यस्तो ठाउँ हो कि विश्वको सबैभन्दा पछि बनेको ठाउँ हो यो। यो चाहिँ के भने दुईवटा लाइन चाहिँ जोडेर बनेको एकदम फ्रेजाइल छ यो।
हजुर हजुर हजुर
यसमा अर्थक्वेक जाने सम्भावना धेरै छ। त्यसले गर्दा विभिन्न चिजमा हाम्रो प्राकृतिक कारणले गर्दा पनि क्षति हुन सक्ने सम्भावना, त्यहाँ रिस्क फ्याक्टर चाहिँ धेरै छ।
हो
हाम्रो जियोलोजिकल रिस्कहरू छ। हाम्रो अर्को चाहिँ पानी, अब बिस्तारै ग्लोबल वार्मिङ हुँदै जाँदाखेरि हाम्रो जुन यो पानीको क्याचमेन्ट एरिया छ, जुन क्याचमेन्ट एरिया अहिलेको विचार गरेर हाम्रो बिजुली उत्पादनको लागि हामीले एउटा लक्ष्य राख्छौँ, त्यो पनि बिस्तारै नपुग्दा भन्ने सम्भावना त्यतापट्टि छ भने अर्को प्रब्लम के छ भने हाम्रो फाइनेन्सियल वित्तीय उसको हिसाबले हेर्ने भने हामीसँग हामीले मान्यौँ 10,000 मेगावाट बनाउँछु अथवा 15,000 मेगावाट बनाउँछु भन्यो भने हाम्रो इकोनोमीको साइज बराबरको हामीलाई लगानी चाहिन्छ।
हजुर
अब त्यो भनेको मतलब सम्पूर्ण क्षेत्र छोडेर गएर हामी बिजुली मात्रै लगानी गर्न सक्दैनौँ। त्यो भनेको मतलब बिजुली उपभोग कसले गर्ने, हाम्रो इकोनोमीको साइज नै हो।
30 खर्ब भने त हाम्रो इकोनोमीको साइजै भयो।
टोटल साइज भयो।
त्यस कारण हामीले के भन्न सक्छौँ भने त्यो सबै छोडेर इनर्जीमै जाने त भने हामी त्यो पनि सक्दैनौँ।
हजुर
अहिले पनि नेपाल राष्ट्र ब्याङ्कले इनर्जी सेक्टरमा चाहिँ 10% तिम्रो लगानी गर्नुपर्छ भनेर जाँदाखेरि कतिपय चाहिँ अरू क्षेत्रमा कर्जा नपाउने अवस्था पनि हुन जान सक्छ। किनभने लोनको साइज चाहिँ हामी करिब करिब हुँदै बढ्दै बढ्दै गइसकेको छ। हाम्रो अहिले करिब करिब 2500 अरब रुपियाँ हाम्रो लोन छ भने अहिले हामीले 250 अरब रुपियाँ चाहिँ जलविद्युत क्षेत्रमा लगानी गर्नुपर्छ। 250 अरब रुपियाँ चाहिँ माग गर्ने फेरि अहिलेको अवस्थामा मागै भए पनि ब्याङ्कहरूले वित्तीय अवस्था छैन कि लोन दिन सक्ने।
हजुर
भनेपछि हामी कहिले आफ्नो नीतिगत कारणले पनि हामी कहिलेकाहीँ समस्या पर्न सक्ने, वित्तीय कारणले वित्तीय क्षेत्रमा पर्न सक्छौँ। यो सबै चिज हेर्दाखेरि अब एउटा के छ भने त्यो सुरुवात गर्ने प्रवर्धकहरूको लागि हो।
हो
प्रवर्धक पछि के हुन्छ भने हामीले सेयर चाहिँ गएर सर्वसाधारणलाई लागू गर्ने।
सर्वसाधारणको। हजुर
सर्वसाधारणले कतिखेर लगाउँछन् भने अहिलेको अवस्थामा सर्वसाधारणले प्रोजेक्टको एउटा चाहिँ के भने कन्स्ट्रक्सनको फेजमै पनि आइपिओमा जान सक्ने अवस्था छ। अर्को चाहिँ के भने कन्स्ट्रक्सन सकिसकेपछि बजारमा आफूले चाहिँ प्रोफिटेबिलिटी भएको छानेर किन्न सक्ने दुइटै अवस्थामा छ। अब हाम्रोमा के छ भने सुरुको बेलामा अहिलेको सम्म ट्रेन्ड हेर्दाखेरि जुन पब्लिक अफरिङ गरिन्छ, पब्लिक अफरिङमा पब्लिकहरूको चाहिँ नि चोइस बढी चोइस देखिएको थियो विगतका दिनमा। अहिलेको केही समयमा आउँदाखेरि अहिले चाहिँ एकदमै माग थियो।
बढी नै माग थियो पहिला पहिला। हजुर
अब अहिले चाहिँ के भएको छ भने विभिन्न कारणले गर्दा हाम्रो सेयर मार्केटको विभिन्न नेगेटिभ कारणहरू गरियो, विभिन्न कुराहरूले गर्दाखेरि यो बजारलाई चाहिँ नि त्यति हेर्ने नजर रेगुलेटरबाट, नेपाल सरकारबाट, विभिन्न निकायहरूबाट कस्तो भयो भने त्यसप्रतिको धारणा त्यति पोजिटिभ नआएको कारणले गर्दा अहिले प्रभावित क्षेत्रमा जुन दिने 10% दिने भनेको चिज पनि त्यो मान्छेले लगानी गर्न नचाहिरहेको अवस्था देखिएको छ, त्यहाँ निराशापन देखियो। त्यसले गर्दा लगानीकर्ताहरूलाई चाहिँ के भने प्रोत्साहन गर्नुपर्ने देखिन्छ यसमा लगानी गर्नको लागि।
हजुर
र अहिले जुन सेयर मार्केटको चाहिँ स्थिति छ त्यो स्थिति हेर्दा कस्तो देखिन्छ भने लगानीकर्ताहरूले चाहिँ यो सेयरमा आइपिओमा हालौँ, त्यसपछि यो लिस्टिङ भइहाल्छ कति केही समयमा, त्यसपछि जति सेयर पर्छ त्यसको चाहिँ तुरुन्त मार्केट एप्रिसिएसन हुन्छ, त्यसको डेप्रिसिएसन, त्यसबाट डिभिडेन्ड कति आउँछ भन्ने सोचाइ होइन, क्यापिटल गेन कति हुन्छ र बिक्री गर्नु भन्ने हो।
बिक्री गर्ने। हजुर तामाकोसीको करिब करिब त्यस्तै देख्थ्यो होइन, त्यही देख्थ्यो।
त्यही हिसाबमा देखेपछि अब के देखिन्छ भने नर्मली यो सेयर चाहिँ नि एउटा सर्टेन लाइफको लागि छ, 30 वर्ष अथवा यति वर्षसम्मको त्यो प्रोजेक्टको लाइफभरिको लागि छ।
हजुर हजुर
यसको हेर्दाखेरि यसको प्राइसिङ पनि त्यो लाइफको आधारमा चाहिँ नि बढ्दै घट्दै जानुपर्ने हो फन्डामेन्टल हिसाबले हेर्दाखेरि। तर हामी कहाँ के हुन्छ भने त्यो फन्डामेन्टलले प्ले गर्दैन अनि खालि प्रफिट टेकिङलाई भनौँ न सर्ट टर्म इन्भेस्टरको हिसाबले चाहिँ हामीले सेयर मार्केटमा सेकेन्डरी मार्केटमा गइरहेछौँ। अब प्राइमरी मार्केटमा जाने जुन प्रवर्धकहरू छन् उहाँहरूले चाहिँ रियल्ली रिस्क बोक्नु भएको छ। यसमा पनि कस्तो देखेको छु भने हामी कहाँ प्राइमरी मार्केटका मान्छेहरूलाई पनि लक इन पिरियड जुन राखिन्छ, साधारणतया व्यापार व्यवसाय गर्ने मान्छेको लागि चाहिँ लक इन पिरियड जति लामो हो त्यति डिस्करेज हुँदै जान्छ।
हजुर
किनभने एक्जिट त सबैले खोज्नुपर्छ, एक्जिट सबैले पाउनुपर्छ। तर यहाँ कस्तो छ भने माइनोरिटी प्रोटेक्सनको लागि मेजोरिटीलाई चाहिँ स्टेकमा राख्ने पनि भएको हुनाले दुवैतिर भनौँ न, एकतिर मार्केटको हिसाबले त्यो लक इन पिरियड नराख्दाखेरि स्टक मार्केट डामाडोल हुन्छ कि भन्ने एउटा थ्रेट छ, अर्कोतर्फ लक इन पिरियड बढी हुनाले चाहिँ इन्भेस्टरहरू नआउलान् कि भन्ने पनि डर छ। त्यस कारण त्यसलाई कसरी म्याचिङ गर्ने इस्युजहरू पनि छ।
हजुर ब्यालेन्स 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 गर्नु जरुरी छ। हजुर
यसमा ज्ञानानन्द दाइलाई अझ बढी चाहिँ थाहा हुन्छ यसमा।
हजुर हजुर रन्जी, अब जस्तो रिस्कको कुरा भयो, जोखिम। प्रवर्धकहरूले प्राकृतिक जोखिम त उहाँहरू गर्नुहुन्छ, धेरै गर्नुहोला।
लिनै पर्यो।
अरू यो लगानीको जोखिमको कति याद गर्ने गरेको देखिन्छ प्रधानजी? अब यहाँहरू नै लगानी गरिराख्नु भएको छ, रिस्क कति छ?
अब यस्तो हो, लगानीको के छ भने जलविद्युतमा तपाईँले एउटा थम्ब रुल के छ भने तपाईँले 5 अरबको लगानीको प्रोजेक्ट बनाउनु भयो भने 5 अरब तपाईँको ब्याजको खर्च आउँछ, त्यो सामा ब्याज भुक्तानी गर्दासम्म, यानि प्रोजेक्ट कस्ट 10 अरब हुन जान्छ भने ब्याजको सेन्सिटिभिटी, कस्ट अफ फन्डको सेन्सिटिभिटी एकदम हाई छ, अरू उद्योग जस्तो होइन यसमा है, अरू सेक्टर जस्तो होइन।
हजुर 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 हजुर।
त्यो अवस्थामा हेर्नु पऱ्यो कि अब भर्खर मैले भने पोटेन्सियलको समस्या भएन, अब बजारको पनि समस्या भएन, ब्याङ्किङको लागि समस्या भएन, नेट एक्सपोर्ट गर्न पनि समस्या भएन, दुईवटा देश त तयारै छन् है। त्यो भने अब
अहिले जस्तो हेऱ्यो भने बजारको एउटा निजी प्रवर्धकलाई बजारको समस्या अहिले छैन।
छैन। नेपाल विद्युत प्राधिकरणमा समस्या छ।
हजुर
अब नेपाल विद्युत प्राधिकरणको विद्युत खरिदी संस्था हेर्नुभयो भने त्यो मान्य नै छैन, एकतर्फी छ है।
हजुर
अब मजफरपुर ढल्केबारको लाइन बिग्रियो भने मेरो मोदीको बिजुली नकिन्ने भन्ने चाहिँ त्यहाँ चाहिँ लेखिएको हुन्छ। अब त्यो मैले जिम्मा लिएको लाइन हो र त्यो त नेपाल विद्युत प्राधिकरण जिम्मा लिएको लाइन हो नि।
हजुर
त्यस कारण चाहिँ यसलाई मोनोपोलीबाट अरू सेक्टरमा अरूलाई पनि यसमा एक्टिभ बनाउनुपर्छ। र अहिले भर्खर म कुरा गर्दै थिएँ, पुँजीको सेन्सिटिभिटी, पुँजीको कस्ट अफ फन्डको सेन्सिटिभिटी यस्तो हेभी छ कि अहिलेको 13-14% ब्याज दरमा अहिलेको लगानीको प्रति मेगावाटमा अहिलेको तपाईँको पिपिएमा जलविद्युतमा प्रतिफल भनेको 5 देखि 7% छ।
हजुर
तपाईँ परिकल्पना गर्नुहोस् त, ल गोपालजी तपाईँलाई पैसा लगाउनुहोस्, 7% रिटर्न छ भने तपाईँ लगाउनुहुन्छ त?
हजुर
त्यस कारण हाम्रो जम्मै जलविद्युत अब खाल्टोमा जाँदैछ यदि हामीले यसलाई करेक्सन गर्नु भएन। करेक्सन कसरी गर्नु पऱ्यो त? कि त पुँजीको ब्याज चाहिँ कम गर्नु पऱ्यो, कि प्रतिफल अलिकति बढी दिनलाई पिपिए बढाउनु पऱ्यो होइन, कि त तपाईँको लागत कसरी कम हुन्छ, भ्याट नलगाउने कि के हो, सरकारले के नीतिले लिनु पऱ्यो? सरकारले कुनै पनि नीति लिएको छैन। यो अवस्थामा तपाईँले के हेर्नुहोस् भने अब पुँजी पनि हाम्रो पुँजीले पुग्दैन। हामी कहाँ भनौँ अब ल अब फ्युचरमा $30 बिलियन तपाईँको हाम्रो ब्याङ्किङ सेक्टरको क्यापेसिटी पुग्ला, 15% यो सेक्टरलाई छुट्याए पनि तपाईँको 4.5 अरब होइन, म्याक्सिमम् 4.5 अरब भनेको त 1500 मेगावाट नै हो। हामी त 5000 15,000 मेगावाट, के अरे बङ्गलादेशले 9000 मेगावाट भनिरहेको अवस्थामा बाहिरको पुँजी नल्याइकन जलविद्युतको विकास समग्रमा हुन सक्दै सक्दैन।
सक्दैन।
बाहिरको पुँजी किन चाहियो? हाम्रो पुँजी तपाईँको 2-4%मा प्राप्त हुन सक्दैन है।
हो
अब हाम्रो पुँजीलाई कसरी कुन सेक्टरमा लाने है, कुन जलविद्युतको कुन सेक्टरमा लाने, कसरी सस्टेनेबल गर्ने र बाहिरको पुँजीलाई सरकारले सहज कसरी गर्ने। आज पनि एफडिआई भन्ने चिज मुखमा हामीलाई वैदेशिक मुद्रा चाहियो, एफडिआई चाहियो भनेका छौँ। आज 2 महिना अब तपाईँको उद्योग मन्त्रालयको मिटिङ बस्न सकेको छैन। एउटा एफडिआई अप्रुभल लिनलाई 6 महिनादेखि 1 वर्ष समय लाग्छ। यति मन्त्रालय यति धाउनुपर्छ र यति चिठी काटिन्छ, तपाईँले परिकल्पना गर्न सक्नुहुन्न। यही कुरो म चिनमा गएर लगानी गर्छु भने मैले एक दिनमा एफडिआईको अप्रुभल पाउँछु।
धेरै छ। हजुर,
सिङ्गापुरमा मैले तपाईँको 45 मिनटमा एफडिआईको अप्रुभल पाउँछु है, भने नेपालमा तपाईँको 1 वर्ष लाग्छ।
यहाँ प्रक्रियाहरू झन्झटहरू छन्।
हुन त राज्यले मेहनत गरेको छ। म त अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु कि भर्खर अब फिटाको ऊहरू चाहिँ यो एफडिआईको कानुनहरू चाहिँ संसदमा पेस भइसकेको अवस्था छ।
हजुर,
तर अझ पनि हाम्रो मेन्टालिटी कस्तो छ भने कर्मचारी मेन्टालिटी कसरी दुःख दिने, कसरी रेगुलेट गर्ने, फेसिलिटेट गर्ने, सहयोग गर्ने त कहीँ छँदै छैन। कुनै पनि सरकारी कर्मचारी कहाँ जानुहोस् तपाईँ, कहीँ पनि केही इमान्दार 10% कर्मचारीलाई म एकदम स्याल्युट गर्न चाहन्छु, उहाँहरूलाई फेरि यसमा भन्न खोजेको होइन।
होइन भने यो अप्ठ्यारो सृजना गर्न।
90% ब्युरोक्रेसी कस्तो तपाईँको करप्सन रोक्ने र विदेशी मुद्रा नल्याइकन जलविद्युतको विकास हुन सक्दै सक्दैन।
हजुर, वर्षाज्यू, जस्तो अब अहिलेको जुन ब्याङ्क उहाँले भन्नुभयो, ब्याङ्कको ब्याज दर जुन छ यो यसले बिजुलीको विकासमा बाधा पुर्याउँछ?
त्यो पक्का पनि के छ भने तपाईँको रेट अफ रिटर्न हेर्नुहुन्छ भने बिजुली भने यस्तो होइन कि त्यसको रिटर्न चाहिँ कहिले चाहिँ 200% हुने, कहिले चाहिँ 10% हुने भन्ने होइन।
हजुर, कन्सट्यान्ट प्राइस छ यसको।
एउटा कन्सट्यान्ट प्राइसमा कन्सट्यान्ट आउटपुट पनि कन्सट्यान्ट छ, प्राइस पनि कन्सट्यान्ट छ त्यसमा।
हजुर हजुर
अनि त्यसमा खर्च भनेको मतलब अपरेसनल खर्च पनि लगभग लगभग unless and until natural disaster भयो भने कन्सट्यान्ट छ।
constant छ,
त्यस कारण त्यसको एउटा प्याटर्नमा चल्ने भएको हुनाले यसलाई एनालग सिग्नल भन्नु, यो एनालगमा जहिले पनि एउटा हिसाबले चल्ने सिग्नल जस्तो गएर डिजिटल सिग्नल भन्नु, एनालग भने एउटा किसिमले
घडी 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 जस्तो भनौँ न।
हजुर हजुर
डिजिटल सिग्नल हिसाबले चल्छ। त्यसमा चाहिँ अब के हुन्छ भने तपाईँको त्यो अवस्थामा ब्याजदर बढ्नु भनेको मतलब रेभेन्यू नबढ्दाखेरि ब्याजदर बढ्न भने फाइनेन्सियल कस्ट बढ्ने बित्तिकै यसलाई समस्या हुनसक्छ। तर अब हामी कहाँ अर्को समस्या के छ भने हामीले नेचुरल लोकल रिसोर्सेस पुग्दैन, हामी विदेशी लगानी ल्याउनुपर्छ, ल्याउँछौँ भनेर लागिरहेछौँ। त्यसमा नेपाल सरकारले पनि केही समय अगाडि हेजिङको लागि केही चिजहरू नयाँ कार्यविधिहरू बनाएको छ, अझै त्यसमा डिटेलहरू आउन बाँकी नै छ, अझ सुधार
हजुर हजुर, ठुलो आयोजनामा हेजिङ फन्डको प्रयोग गर्ने भनेर भनिराखेको छ।
क्रिएट गर्ने भन्ने छ। त्यो सबै चिजहरू गर्दाखेरि के छ भने सरकारले प्रयास नगरेको पनि होइन, तर प्रयास कस्तो भयो भनेदेखि त्यसले इम्प्लिमेन्टेसनमा कसरी जाने भन्ने कुरामा क्वेसन मार्क्सहरू अहिले पनि छ।
हजुर,
अब ब्याजदरको कुराले गर्दाखेरि के भइरहेछ भने ब्याङ्किङ क्षेत्र नै अहिले विभिन्न बिचमा विवादास्पद अवस्थामा पुगिरहेको थियो, विभिन्न ब्याजदरको लागि विभिन्न किसिमको पहलहरू आइरहेको पनि थियो। अब यो ब्याजदरलाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने हिसाबले जाँदाखेरि समस्या हाम्रो जस्तो इनर्जीमा उत्पादन नभएर भएको छ भने ब्याङ्किङ सेक्टरमा पैसा नभएर, पुँजी नभएर भएको छ।
पैसा नभएर।
अब यसलाई तरल ब्याङ्कलाई लोन दिन सक्ने क्षमता अभिवृद्धि गर्नलाई हामीले चाहिँ भरमद्दुर जोड गर्नु पर्यो।
हजुर,
त्यसमा नेपाल सरकारले भनौँ न यो आफूले गर्नुपर्ने खर्चहरू चाँडै गरिदिएर तरलता बजारमा पठाउनु पर्यो। त्यो भयो भने ब्याजदर घट्न जान्छ, नभए यो समस्या चाहिँ नि रहि नै रहन्छ। र यो यसले चाहिँ के गर्छ भने प्राइभेट सेक्टरमा इनर्जी उत्पादन गर्ने व्यक्तिहरूलाई 7.5% 8% रिटर्न मात्रै आउँछ, तिमी यत्रो ठुलो रिस्क पनि लिऊ, काम पनि गर। त्यसमा कति अरू पनि व्यवहारिक रिस्क कस्तो छ भने तपाईँले कुनै ठाउँमा एउटा ठाउँमा गएर हाइड्रो पावर प्रोजेक्ट सुरु गर्न लाग्नुभयो भने त्यसपछि त्यहाँ वरिपरिका बासिन्दादेखि सबैले चाहिँ के गर्छ, समस्या यति ठुलो हुन्छ कि त्यसले अपर्च्युनिटी क्रिएट गर्यो भन्ने होइन कि यसलाई चाहिँ एकैचोटि हामीले लुटेर लिनुपर्छ भन्ने भावना हामीले विकसित गरायौँ।
अनेक अनेक समस्या सुरु हुन्छ।
त्यो भावनाले पनि प्रब्लम भएको छ। यसलाई सरकारले प्रोटेक्सन गर्नुपर्ने। मैले त के भन्छु भने नेपाल सरकारले हामी एनर्जी सेक्टरमा चाहिँ इमर्जेन्सी डिक्लेयर गरेर यसलाई चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर गभर्मेन्ट सेक्युरिटी प्रोभाइड गरेर डेभलपमेन्ट गराउने, यसलाई इन्ट्रेस्ट रेट पनि केही हदसम्म जस्तो अहिले 14% पर्छ भने एउटा बेन्चमार्क इन्ट्रेस्ट राख्ने, जस्तो 10%भन्दा बढी हाइड्रो पावरले दिनु पर्दैन, त्योभन्दा बढी दिनुपर्ने सरकारले सब्सिडी दिन्छ।
हजुर,
भन्दा मतलब उत्पादन सरकारले उत्पादन गर्नु पर्थ्यो, प्राइभेट सेक्टरले उत्पादन गरे हुनाले जम्मा ब्याज 100 अरब लाउनु पर्ने ठाउँमा मैले चाहिँ नि जम्मा 4% मात्रै दिएर उत्पादन गर्छ भने सरकारको खर्च त 4% मात्रै भयो। त्यो बेनिफिट चाहिँ नि हेर्न, त्यो एङ्गलबाट हेर्नुपर्ने देखिन्छ।
जरुरत छ। हामी यहाँ एकैछिन रोक्यौँ भट्टराईज्यू, प्रधानज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामी कुराकानी गर्दैछौँ जलविद्युतमा लगानी, यसको जोखिम, सर्वसाधारणले जलविद्युतमा लगानी गर्दा अपनाउनु पर्ने सावधानीहरू, प्रवर्धकहरूको यसमा अपनाउनु पर्ने सावधानी लगायतकै विषयकै वरिपरि रहेर कुराकानी गर्दैछौँ। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ जलविद्युत र ऊर्जा विज्ञ र ऊर्जा व्यवसायी इन्जिनियर ज्ञानेन्द्रलाल प्रधान आज हामीसँग हुनुहुन्छ। यसै गरी अर्का अतिथि हुनुहुन्छ ब्याङ्कर र लगानी र सेयर जोखिमका विज्ञ अनलराज भट्टराई हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई फेरि पनि स्वागत गरौँ। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
धन्यवाद।
जस्तो प्रधानज्यू, यसमा सबै नेपालीलाई जलविद्युतमा लगानी गरेर धनी बनाउने भन्ने अहिले सरकारको सोच छ नि, धनी हुन सक्छन् यसमा लगानी गरेर?
होइन, यो त सरकारभन्दा पहिला मेरै सोच हो।
हजुर
मैले करिब 15 वर्ष अगाडि नै यस्तो हुनुपर्छ।
हजुर
कस्तो छ भने तपाईँले के हेर्नु पऱ्यो भने रिसोर्सेस के हो। रिसोर्सेस नेचुरल होइन भने तपाईँले एक्लैले व्यापार गर्दै हुन्छ, तर रिसोर्सेस तपाईँको नेचुरल हो भने वा सरकारको कुनै सुविधाले पाएको छ, ब्याङ्किङ सेक्टरको सुविधाले पाएको हो, अब टेलिकम सुविधाले पाएको हो, सिमेन्ट फ्याक्ट्री तपाईँको नेचुरल रिसोर्सेस हो, जलविद्युत नेचुरल रिसोर्सेस कच्चा माल हो।
हजुर हजुर
यस्तोमा के हुनुपर्छ भने पब्लिकलाई सम्मिलित गर्नै पर्छ। किनभने म एक्लै कमाएँ भने अहिले जसरी एनसेलको सुविधा लिन लिँदै हामी एनसेललाई गाली गर्छौँ है, एनसेलको सुविधा लिइरहेछौँ, मेरो फोनमा एनसेलले छ, तर हामी सबै नेपाली एनसेललाई गाली गरिरहन्छौँ है, किनभने उसले तपाईँको पब्लिकमा जान सकेन, पब्लिकलाई उसले समेट्न सकेन।
हजुर
त्यही भएर मैले करिब 15 वर्ष 18 वर्ष अगाडि नै जलविद्युतमा स्थानीयको सेयर कम्पलसरी हुनुपर्छ भनेर हामीले भनेका थियौँ, हामीले त दिन पनि सुरु गरेका थियौँ है। त्यो अवस्थामा मलाई लाग्छ सायद यो चाहिँ सरकारले अति राम्रो नीति ल्याएको हो। यसले के गर्छ भने स्थानीय जनताहरूलाई मेरो खोलामा, म नुहाउने खोलामा चाहिँ तैँले कमाएर लगिस्, नभनिकन म पनि कमाउँछु भन्ने भावना आउँछ र यसले सहयोगी भावना खोल्छ। तर जनताको लगानी सायद एउटा लगानीकर्ताको लगानी तपाईँको अलि तलमाथि भयो भने उसले म्यानेज गर्न सक्छ।
धान्ला धान्ला, हजुर
जनताको लगानी जसको खल्तीमा तपाईँको 10-20 हजार मात्रै छ, त्यो उसको भविष्य हो, त्यो लगानी डुब्न हुँदैन। अहिलेको अवस्थामा जलविद्युतमा प्रतिफलै छैन। म लेखेरै दिन्छु, कुनै पनि जलविद्युतले 10% माथि प्रतिफल निकाल्नै सक्दैन, सायद कसैले अझ 5 मात्रै निकाल्ला। र तपाईँले हेर्नुहोस्, 100 रुपियाँमा लगानी गरेको हाम्रो सेयर ब्याज लगाउँदाखेरि 250 300 भइसक्यो।
हजुर।
300 मूल्य परेको सेयर मैले अहिले 80 रुपियाँमा, 90 रुपियाँमा, 95 रुपियाँमा बेच्नुपर्ने अवस्था छ। कारण किन भन्दाखेरि यसले प्रतिफल दिन
भनेपछि लगानी जुटाउन त समस्या देखियो, जस्तो अहिले
सकिन्न, अहिलेको अवस्थामा सकिन्न। तर यो होइन, यो सरकार जनताको लगानी स्किम चाहिँ फ्यान्टास्टिक हो। अब राज्यले यसमा पहिला ग्यारेन्टी गर्नु पऱ्यो कि कति हो त, 17% हो कि 12% हो कि कति, ग्यारेन्टी गर्नु पऱ्यो।
हजुर
त्यो ग्यारेन्टी गर्नुको लागि कसरी यसको मूल्य घटाउने, कसरी कस्ट अफ फन्ड घटाउने, कसरी लगानी कम गर्दा, अब भ्याट लागेको अवस्था छ। सिगरेट फ्याक्ट्रीमा भ्याट लाग्दैन, मदिरा फ्याक्ट्रीमा भ्याट लाग्दैन, जलविद्युतमा भ्याट लाग्छ। यस्तो देश छ हाम्रो है। त्यो भ्याट निकाल्ने हुन्छ नि कमसेकम।
जस्तो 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 अहिले अब यो विद्युतको लाइसेन्स लिन त आकर्षण रह्यो अहिले।
छैन सर, अहिले छैन, कन्फ्युज नहुनुहोस्।
हजुर, अहिले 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 अहिले
विद्युत लाइसेन्स तपाईँ चाहनुहुन्छ, म विद्युत लाइसेन्स तपाईँले अहिले यहाँ राखिदिन्छु।
पिपिए गरेर पनि वित्तीय व्यवस्थापन गर्न नसकेका आयोजनाहरूको सङ्ख्या 129।
इम्पोसिबल होइन। यस्तो छ, जति बेला म जलविद्युतमा लगाएको थिएँ त्यति बेला तपाईँको दिनमा तपाईँको करिब 50 देखि 60 जना मान्छे भेट्न आउँथे, लाउन अलि पैसा लगाइदियो भनेर।
हजुर हजुर
त्यो क्रम अहिले घट्दा घट्दा उल्टो भइसक्यो। आज हामी 20 जनाका पुग्यो भने एकजनाले लगानी गर्छ, 19 जनाले नाइ भन्छ।
हजुर
कारण के हो? प्रतिफल हो कि सर। प्रतिफल नभई कसले लगानी गर्छ? कहिलेसम्म जनतालाई ढाँट्ने? मैले के भनिदिएको छु, जलविद्युत ठगीको पेसा भयो भनेको छु है। आफू लगानी नगर्ने, म 5 करोड लगाउने अनि 200 जना चाहिँ पैसा उठाउने, अनि क्यापिटल मार्केटले पनि केही पनि प्रतिफल दिन सक्दैन, रिटर्न त उयो 5 रुपियाँ प्रति सेयर हो, त्यो पनि सायद त्यो लस मेकअप गर्दा गर्दै जान्छ।
हजुर
र आजको ब्याजमा त्यो हो, भोलि आजको ब्याज 2% बढ्यो भने त्यो पनि सिद्धियो। त्यसमा यसको प्रतिफल नबढाइकन यो लगानी सुरक्षित हुन सक्दै सक्दैन।
हजुर
जनताको लगानी त झन् बढी सेन्सिटिभ छ, त्यसलाई प्रतिफलको सुनिश्चितता गर्नैपर्छ
जरुर। जस्तो अब यो जनताको जलविद्युत कार्यक्रम भनेर सरकारले घोषणा गर्यो, प्रधानमन्त्रीले शुभारम्भ गर्नुभयो। यसमा 1 खर्बभन्दा बढी सर्वसाधारणको लगानी परिचालन गर्ने लक्ष्य छ, सानो रकमदेखि 10 लाखसम्म। यसमा लगानी गर्न उहाँले भन्नुभयो जस्तो जनताले के विचार गर्नुपर्छ भट्टराईज्यू?
होइन, यस्तो छ, तपाईँले दुई किसिमले हेर्नुपर्छ। एउटा सरकारले म्यान्डेट गरेर तपाईँहरू सबैले लगानी गर्नै पर्छ भन्ने एउटा चाहिँ म्यान्डेट घोषणा गर्न एउटा सम्भावना हुन्छ भने एउटा चाहिँ डाइरेक्टेड हिसाबले सबैले लगानी अनिवार्य गर्नै पर्ने भनेर, जस्तो स्यालेरीमा ट्याक्स तिरेको जस्तै हामीले चाहिँ त्यो लगानी गर्ने भनेर अहिले हामीले तेलमा चाहिँ 5 रुपियाँ तिरिरहेको छौँ, पेट्रोलमा 5 रुपियाँ तिरिरहेको छौँ,
हजुर हजुर
विद्युतको लागि।
विद्युतको लागि तिरिरहेको छौँ। त्यो भनेको के मतलब तपाईँले हामीले गाडी चलाए बापत, गाडीहरू ड्राइभ गरे बापत 5 रुपियाँ पर लिटर चाहिँ सरकारलाई दिइरहेको छौँ। त्यो एउटा म्यान्डेट तरिका हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ आइडेन्टिफाई को हुँदैन भने कसको कति पैसा भन्ने आइडेन्टिफाई हुँदैन। अब यहाँ आयो के भने दोस्रो पक्ष जनताको लगानी भन्दाखेरि के भने को जनताको नाममै त्यहाँ प्रत्येक मान्छेको नाममा चाहिँ सेयर अथवा लगानी पूर्जा उसँग जस्तो ओनरसिप सर्टिफिकेट चाहिँ आउने हुन्छ त्यो।
हजुर
अब त्यो ओनरसिप सर्टिफिकेट आउनको लागि उसले के हेर्छ, ज्ञान दाइले भन्नुभयो जस्तै उसलाई लगानी गर्ने अप्सनहरू के के छ त? उसले बजार हेर्दाखेरि बिजुली मात्रै हो कि बिजुली बाहेक अरू चिजहरू पनि छ, उसको प्रायोरिटी के हो, उसको बच्चा पढाउने प्रायोरिटी हो कि उसको चाहिँ बेलुकाको खाना खाने प्रायोरिटी हो कि, हामीले त्यो सबै चिज सोच्नु पर्यो। हामी कहाँ आज नेपालीहरू स्वरोजगारमा बसेका कति नेपाली छन्, स्वरोजगारमा बसेका नेपाली कति छन्, नेपालीको औसत आय कति छ, त्यो औसत आयमध्ये कति उसले चाहिँ कन्जम्सनमा लैजान्छ, कति चाहिँ उसले सेभिङ गर्छ भन्ने हिसाबले हेऱ्यौँ र कति उसले लगानी गर्छ भन्ने हिसाबले हेऱ्यौँ भने त्यो फिगर हामीले खरबौँको फिगर पुग्नको लागि हामीले केही कठिनाइ देख्छौँ, त्यो कठिनाइ देखिन्छ।
हजुर
तर त्यो भन्दैमा रोक्नै पर्ने, गर्दै नगर्ने भन्ने त होइन। तर यसलाई आकर्षण गर्नको लागि पहिला के भने पुँजी बजारलाई स्थायित्व कायम गर्नु पर्यो।
हजुर
अब अहिले वितृष्णा केमा छ भने पुँजी बजारमा छ।
पुँजी बजारमा छ,
त्यही बजारमा जाने र वितृष्णा क्रिएट भएको छ।
त्यही उल्टो छ।
अहिले मान्छेलाई म सबैलाई सोध्छु, कतिपय लगानीकर्ताहरूलाई भेटिरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु, उहाँहरू के भन्नुहुन्छ, बजारमा हामी किन छिर्यौँ, म त लगाएको पैसा चाहिँ मेरो 60% डाउन भइसक्यो, मेरो पुँजी मात्रै निकाल्न पाएँ भने बजारमा अनुहारै हेर्दैन थिएँ भन्ने भएको भने होइन।
फेरि प्रवेश नगर्ने। हजुर हजुर सबै सबै त्यो सेयरमा आएको यो स्टक मार्केटको गिरावटले यसले असर गर्यो जलविद्युत।
त्यो भनाइको मतलब हाइड्रो पावर त तपाईँ छोडिदिउँ, तर हाम्रो 18 त्यसमा त्यसलाई किन भयो भन्दा 1800 बिन्दुमा लगभगमा पुग्दा दिनमा 2 अरब रुपियाँ कारोबार भएको थियो।
हो,
आज हामी 1100 बिन्दुमा आउँदा दिनमा 10 करोड 12 करोड रुपियाँ कारोबार मुस्किलले
मुस्किलले हो।
हजुर हजुर हजुर
भइरहेछ। भनेपछि हामीले के हेर्छौँ भने हेर्दाखेरि त 1800 महँगो हुँदाखेरि चाहिँ किन्न मान्छे दौडे, 1800 1100 सस्तो हुँदा किन्न मान्छे आत्तिए भने मतलब हामी मार्केटमा नर्भस अवस्थामा बसेको छौँ भने अधिकांश हाइड्रो पावरको भनौँ, ब्याङ्क तथा वित्तीय संस्थाको भनौँ, सबैको सेयर बुक भ्यालु कतिको त फेस भ्यालुभन्दा कममा ट्रेड भइरहेको अवस्थामा अहिले चाहिँ नि यो समय योजना राम्रो हो, तर त्यो योजना आउनु छ भन्ने सरकारमा बसेका सरकारमा संयन्त्रलाई त पहिले नै थाहा थियो होला। त्यो थाहा हुँदाखेरि उहाँहरूले के गर्नु पर्थ्यो भने पहिले नै यो बजार हामीले एउटा अल्टरनेटिभ ब्याङ्किङ सेक्टरको अल्टरनेटिभमा लिइरहेछौँ, ऊर्जा विकास गर्नको लागि स्रोतको रूपमा लिइरहेछौँ भन्दाखेरि यो बजारको चाहिँ जुन यो सरकारले जुन दिन पाइला टेक्यो, सुरु गर्यो नेपालमा हाँक्नलाई, त्यो दिनदेखि नै यो क्यापिटल मार्केटलाई स्ट्रङ बनाउनेतर्फ जानुपर्नेमा हामी केमा गयौँ भने हामी उल्टो धारतिर गयौँ र उल्टो धारमा जब अन्तिममा पुग्यौँ त्यसपछि हामीले यो बजार चाहिन्छ भन्ने रियलाइज गऱ्यौँ। भनेपछि त्यहाँनिर मिसम्याच भएको छ। यसलाई चाहिँ परिपूर्ति गर्न पर्ने हुन्छ। सरकारी केही चिज संयन्त्रबाट सरकारले केही खराबै हुने अवस्था होइन कि सरकारले केही चिज चाहिँ यसलाई गरिदिएर, यसलाई पोलिसी रेस्पोन्सहरू गरिदिएर यसलाई अलिकति उत्साह डेभलप गराइदियो भने यो क्यापिटल मार्केट बढ्छ। हाइड्रो पावरमा हाल्ने प्रत्येक व्यक्तिले कुन हाइड्रो पावर कहाँ छ, त्यो हाइड्रो पावरको हेड कति साइजको छ, त्यसमा कति वाटर फ्लो हुन्छ, त्यसले कति इनर्जी ल्याउँछ भनेर नेपाली कसैले हालेको छैनन्। फाटफुट लाखमा 2-3 जना होलान्, त्यो बाहेक अरू सबैले यसको भ्यालु आज मैले हालेँ भने 3-4 दिनमा अथवा 3-4 महिना 5-6 महिनामा 300-400 रुपियाँ हुन्छ र म त्यसबाट नाफा कमाउँछु भनेर हालेका हुन्।
हजुर हजुर।
त्यो स्थिति चाहिँ हालको अवस्थामा नभएको हुनाले अहिले देखेकै छौँ हामीले हाइड्रो पावर भनौँ, ब्याङ्क तथा वित्तीय संस्था भनौँ, सबैको चाहिँ नि सेयर बिक्री नभएको अवस्था
अहिले एक हिसाबले भन्ने हो भने अब दुईवटा पक्ष देखियो होइन भट्टराईजी। एउटा त अब सेयर इन्डेक्स निकै तल आयो, अब यो तल आएको बेलामा खरिद गरेर पछि नाफा हुने इन्डेक्स बढ्ला भन्ने एउटा सम्भावना पनि छ होइन, छ।
छ, त्यो पनि छ।
अर्को सम्भावना के रह्यो भने आफूसँग भएका 2-4 लाख अब ठुलो अघि प्रधानज्यूले भन्नुभयो जस्तो प्रवर्धकहरूलाई घाटा त हुन्छ, तर त्यति धेरै जीवनमै परिवर्तन गर्ने खालको नहोला, तर सर्वसाधारणले नाफा कमाउँछु बुढेसकालमा हुन्छ, यी विभिन्न कुराले लगानी गर्यो भने यो घाटा जान पनि सक्छ। 2-4 लाख लगानी गर्ने यी ससाना लगानीकर्ताहरूका लागि अहिले लगानी गर्ने यो हिसाबले जोखिम मोल्ने अवस्था हो कि चुपचाप बस्ने अवस्था हो?
दुईवटा छ। एउटा तपाईँ कस्तो हुन्छ भने आफूलाई रिटर्न कति चाहिन्छ भन्ने कुरा हो, त्यो रिटर्न कहिलेसम्म चाहिन्छ भन्ने कुरा हो।
चाहिन्छ समयले पनि यसमा।
जस्तो अहिले भनौँ, अहिलेको सानो 15-20 वर्षका मान्छेलाई लगानी गर्ने भए अहिले लगानी गरे हुन्छ, किन 4-5 वर्षपछि 10-12 वर्षपछि उसलाई चाहिँ एजुकेसनलाई आउने खर्च पनि दिन सक्छ।
हजुर हजुर हजुर।
तर अहिलेको अवस्थामा चाहिँ हाम्रो सरकारी नीति त सरकारको यो बजारप्रतिको धारणाहरू यथेष्ट रूपमा क्लियर भएर आउनुपर्ने र सपोर्टिभ हिसाबले नआउनु जेलसम्म यो बजारमा लगानी गर्नु हुँदैन त भन्दिनँ, तर केयरफुल भएर राम्रो राम्रो कम्पनीहरू छानेर एकदम सिलेक्टेड कम्पनीहरूमा लगानी गर्दा बेनिफिट चाहिँ छ।
सतर्कता अपनाउनु। हजुर
तर वात्त सबै ठाउँमा आज मैले बुक भ्यालुभन्दा कममा पाएँ, 15-10 वर्ष अगाडि खोलेको कम्पनीको चाहिँ आज 100 रुपियाँभन्दा कममा पाइरहेको छु, यसमा लगानी गरौँ भनेर दौडिनु चाहिँ भएन। अब चाहिँ टेक्निकल एनालिसिस गरेर गर्नुपर्ने हुन्छ। त्यो जुन हामी कहाँ क्षमता लगानीकर्तामा छैन, त्यो नभए हुनाले अहिलेको व्यवस्थामा त्यही एकदमै केयरफुल भएर लगानी गर्दा बेनिफिट छ। लगानी नै गर्न नहुनु भन्ने चाहिँ होइन, लगानी गरे हुन्छ, तर एकदम सिलेक्टेड भएर गर्नुहोस्।
हजुर हजुर। एउटा प्रधानज्यू, जस्तो अब प्रवर्धकहरू, अब यो ससाना लगानीकर्ताहरू अरू लगानीकर्ताहरूलाई को हितमा कति काम गर्नुहुन्छ उहाँहरू यसो?
होइन, यस्तो छ, अब प्रवर्धक तपाईँको दुई थरीको छ।
हजुर
एक थरी प्रवर्धक तपाईँको हामी दुई चारजना मिलेर योजना बनाऊ भन्ने प्रवर्धकहरू छन्, जसमा उसले धेरै मान्छेलाई इन्भल्भ गरेको हुँदैन। यदि त्यो योजना सम्भव छैन भने ऊ अगाडि बढ्दैन, उसले तपाईँको कि त उसले बेच्छ कि तपाईँको आफैले प्रवर्धन गर्छ है। एक थरी प्रवर्धक कस्तो छन् तपाईँको भने आफू लगानी गर्ने र अरू 200 जनाको पनि लगानी यसमा हाल्ने, त्यसमा हामी चनाखो हुनु अति जरुरी छ। त्यसमा तपाईँको टेक्निकल एनालिसिस नगरिकन राख्दाखेरि यो आन्तरिक जुन लगानीको अहिले वातावरण हामीले भनेका छौँ यति बिग्रेर गएको अवस्था। म तपाईँलाई सानो पुँजी बजारको पहिला जाउँ।
हजुर
पुँजी बजारमा अहिले तपाईँको कति आयकर लाग्ने भन्नेसम्म राज्यले भन्नु सकेको अवस्था छैन। अर्थ मन्त्रालय गयो 7.5% ट्याक्स तपाईँको फाइनल हो भनेर भन्छ है। तपाईँ कर कार्यालय जानुहोस् त, कहाँ तपाईँको 7.5, त्यो त टिडिएस हो, तपाईँको त 30-40% पुग्न सक्छ भन्छ। यस्तो फ्लेक्सिबिलिटीमा कसरी पुँजी बजार अगाडि बढ्न सक्छ?
अर्थ मन्त्रालयले, अर्थमन्त्रीज्यूले, अर्थ सचिवज्यूले स्पष्ट भन्नु पर्यो, पुँजी बजार भनेको हाम्रो सानो सानो पुँजी कलेक्सन गर्ने, हाम्रो बचतको बानी बढाउने उपाय हो, होइन? अब हाम्रो बचतको रेसियो हेर्नुहोस् त, छिमेकीको भन्दा धेरै तल्लो अवस्थामा छ। त्यही भएर हाम्रो आयातमा वृद्धि अनि पुँजी, हाम्रो पुँजी नै के अरे डिपोजिट नै बढ्न सकेको अवस्था छ।
डिपोजिट छैन, पुँजी निर्माण छैन।
त्यसमा पुँजी बजारलाई के गर्नु पर्यो त?
हजुर
राज्यले अझ सहयोग गर्नुपर्छ। यसमा लाग्ने आयकर कति हो समस्त राज्यले भन्नु सकेको अवस्था छैन, यो भन्नु पर्यो पहिलो कुरो। यसबाट 100 अरब पैसा चाहिँ आउँदैन, यसबाट केही 2, 4, 5, 10 अरब पैसा आउला है। तर राज्यले अब भट्टराईले भने जस्तै कम्पल्सनमा जान सक्छ है, जस्तो तेलमा 5 रुपियाँ लिटर भने जस्तै र कर्मचारीको प्रोभिडेन्ट फन्डको 80% चाहिँ जलविद्युतमा लगाउनै भन्यो भने केही अरब पैसा आउन सक्छ, अझ पनि 100 अरब पैसा आउँदैन। त्यस कारण चाहिँ राज्यको सपना चाहिँ अति ठुलो छ, अति राम्रो सपना हो, नगरी नहुने सपना हो, तर त्यसलाई चाहिने पूर्वाधार हेर्नुहुन्छ भने कुनै पनि तयार छैन। र म एउटा कुरा के भन्न चाहन्छु भने अहिले यसलाई प्रतिफल दिने बनाउनु पऱ्यो कि प्रतिफलै 5% छ भने जलविद्युतमा लगानी गरेका मान्छेहरू चाहिँ किन गरे भनेका छन् अवस्था छ। मका आउनुभयो भने जलविद्युतमा लगानी नगर भनेर भन्नुपर्ने अवस्था छ भने किन मान्छे तपाईँको यसमा चाहिँ लगानी गर्न आउने? पहिलो यसमा भ्याट लागेको छ 1 करोड 25 लाख प्रति मेगावाट, यो तत्काल शून्य भ्याटमा लानु पर्यो पहिलो कुरो। दोस्रो मलाई के लाग्छ भने ब्याजमा केही न केही सब्सिडी चाहियो र त्यो फिक्स हुनु पर्यो, बिलो 10% ब्याज जलविद्युतलाई फिक्स हुनु पर्यो। नेपाल सरकारले चाहिँ किन्ने चाहिँ रेट चाहिँ पिपिए चाहिँ फिक्स हुने रे 30 वर्षको, अब ब्याज चाहिँ चलिराख्ने रे, अलिक त्यत्रो रिस्क कसले लिन सक्छ है?
हजुर हजुर।
तेस्रो मलाई के लाग्छ भने यो पिपिएमा तपाईँको 30% वृद्धि गर्नु पर्यो। अब कुलमानसँग कुरा गर्दाखेरि होइन नेपाल विद्युत प्राधिकरणलाई नाफा चाहिन्छ भन्नुहुन्छ। अब हाम्रो तपाईँको 30 वर्षमा 6 रुपियाँमा किनेको बिजुली आज नेपाल विद्युत प्राधिकरणले 8 रुपियाँ 20 पैसामा बेच्छ, कालाबजारी भएन? नेपाल विद्युत प्राधिकरणले अति राम्रो काम गर्दा गर्दै कालाबजारी गरेको अवस्था छ, 20% नाफा बढी खाएको अवस्था छ।
तर तर अब विद्युत प्राधिकरणको अब चुहावट लगायत अरू व्यवस्थापन, हजुर हजुर, त्यो समेत जोडेर अब 8 रुपियाँ, हजुर
चुनाव त धेरै राम्रो गरेको छ, कुलमानजीलाई म सेल्युट गर्न चाहन्छु, टिमलाई, नेपाल विद्युत प्राधिकरण सबै काम गरेको छ। तर त्यो राख्दा पनि तपाईँको 8 रुपियाँ 20 पैसालाई अझ बढाउँ अलिकति के फरक पर्दैन, तर प्रतिफलै छैन भने सरकारको यति ठुलो योजना, प्रधानमन्त्रीज्यूले सपना देख्नुभएको योजना, हामीले सँगसँगै सपना देखेको योजना फेल खान त भएन नि।
भएन।
बिजुलीको मूल्य बढ्नै पर्छ, यो मूल्यमा तपाईँको प्रतिफल 5 रुपियाँ पनि आउँदैन।
हजुर, एउटा भट्टराईजी, जस्तो जनताको जलविद्युत कार्यक्रममा सरकारले लगानीका लागि पैसा जम्मा गरेको दिनदेखि नै ब्याज दिन्छु पनि भनिराखेको छ र सरकारले केही राम्रा योजनाहरू पनि छानेको छ, यद्यपि धेरैको त अब सर्वेक्षण हुन नै बाँकी छ। लगानी गर्दा सरकारले अगाडि बढाउन खोजेका आयोजनाहरूमा लगानी गर्दा कम जोखिम हुन सक्छ?
एउटा त सरकारले गरेको चिजमा हामी सरकारले नागरिकता दिएको हुनाले नेपाली नागरिक भएको हौँ, त्यो कुरा विचार गर्नु।
हजुर
त्यस कारण सरकारले गरेको कुरामा डराइहाल्नुपर्ने अवस्था चाहिँ आउँदैन। त्यसमा ग्यारेन्टी केही रिटर्न दिन्छु भनेर भनेको छ भने त्यो बेटर हुन्छ।
हजुर
तर ब्याज दिन्छु भन्दाखेरि ब्याजैको लागि चाहिँ त्यहाँ पैसा लगाएको होइन। पहिलो कुरा के गर्नुपर्छ भने कुनै पनि व्यक्तिले सरकारले एउटा हाइड्रो पावरमा लगानी गर्छ भनेर भन्दाखेरि त्यसमा ब्याजै पाउँछु भनेर उसले लगानी गरे होइन, उसले अल्टिमेट गरेको भने क्यापिटल गेन।
हजुर हजुर
मैले अघि नै भने क्यापिटल गेनको लागि लगानी गरे हो, तर क्यापिटल गेन आउने अवस्था अहिले छैन। त्यो भए हुनाले के गर्नुपर्ने, पहिला बजार सुधार नगरिकन, जस्तो भनौँ न तपाईँले खाने भाँडा सफा नगरिकन खाना हाल्नु हुँदैन भने खाने भाँडा सफा गरौँ पहिला, हामी त्यो बजार सफा गरौँ, जहाँनिर हाम्रो तर खरिद बिक्री गर्छौँ त्यो चाहिँ हामी फोहोर राख्यौँ, त्यसलाई हामी गाली गर्छौँ, त्यसमा हामीले चाहिने कतिपय जस्तो ट्याक्सको कुरा भनौँ, त्यसमा विभिन्न कुराहरूमा हामी क्लियर गर्दैनौँ, त्यसमा दिनुपर्ने सुविधा दिँदैनौँ, यसलाई ओपन मार्केट गराउनु पर्ने, यसलाई कसरी चाहिने बढी से बढी जनतालाई सहभागी हुन् भन्ने चाहन्छौँ, त्यो हामी गर्दैनौँ।
हजुर हो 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 हो
हामी के खोज्छौँ भने त्यो भाँडा फोहोर बनाउँछौँ, त्यसैमा तिमी खाना खाऊ भन्दाखेरि जनताहरू अलिकति त्यो हामीलाई गाह्रो भयो, समस्या त्यही हो।
पाके पाके भात खोज्छौँ हामी।
अब यसलाई बिग्रेर अब केही नहुने भन्ने होइन। अब सरकारले पनि के गर्नु पर्ने, यो हाम्रो लङ टर्म प्लान हो, हामीले यसलाई 100 खरब रुपियाँ हामी निकाल्दैछौँ, यत्रो ठुलो रकम हामीले निकाल्दैछौँ भन्ने सोचाइ राख्ने हो भने अब यसलाई के गर्नु पर्यो भन्दाखेरि यो बजारलाई चाहिँ नि स्टक मार्केटलाई एउटा चलायमान गराउनेतर्फ लाग्नु पर्यो, चलायमान
जानु पर्यो, बिजुलीको लागत पनि घटाउनु पर्यो।
बिजुलीको लागत घटाउनु पर्यो। अनि ब्याज दरमा पनि के भने यस्ता ठाउँमा जाँदाखेरि वित्तीय कस्ट, फाइनेन्सियल कस्ट अथवा कर, दुइटै कर पनि लागत हो, कर पनि लागत हो।
हजुर हजुर,
यसो हेर्दा सरकारको कर हो, तर उद्योग धन्दालाई त्यो लागत हो, त्यो लागत पनि कसरी घटाउन सकिन्छ त्योतर्फ दिनु पर्यो।
लागत हो।
यो अल्टिमेटली के भने आज हामीले बिजुली उत्पादन प्रशस्त प्रशस्त गऱ्यौँ भने हामीले तेल चाहिँ निर्आयात गर्नु पर्दैन भने हामीले फरेन करेन्सी त रिजर्भ गर्छौँ नि हामीले, त्यसले चाहिँ अरू ठाउँमा हामी लगाउन सक्छौँ, त्यो हिसाबले हेर्नु पर्यो।
हजुर हजुर। जस्तो प्रधानजी, अब 25-30 वर्ष जतिमा जम्मै जलविद्युत आयोजना त सरकारमा जान्छ नि होइन।
जान्छ।
अब यो कुरो प्रष्ट हुन कति जरुरी छ? 25-30 वर्षपछि के हुने भन्ने अहिले त अलि अब लगानीकर्ताको के हुने, सेयर होल्डर के?
होइन, पहिला त यो सेक्टरमा लागे हुन्छ हुँदैन भन्ने अप्सनै छैन।
हजुर
हाम्रो एक मात्र पोटेन्सियल भएको सेक्टर भएको हुनाले, बजार तयार भएको हुनाले यो सेक्टरमा लाग्नै पर्छ।
हजुर
भर्खर भट्टराईजीले भन्नुभयो ट्रेड इम्ब्यालेन्सको।
हजुर
आज देशको तत्काल समस्या भनेको ट्रेड इम्ब्यालेन्स। ट्रेड इम्ब्यालेन्समा तपाईँको आयात के के छ भन्दा नम्बर 1 हेर्नुहोस् त, तेल र ग्यास। 2 बिलियन डलरको हामी तेल र ग्यास यो साल आयात गर्छौँ। त्यसमा 60 अरबको त हामी ग्यास आयात गर्छौँ। यसलाई त रिप्लेस गर्न सकिन्छ नि। भारतमा त तपाईँको हाम्रो 4500वटा गाडी काठमाडौँमा सामान आपूर्तिमा डेली आउँछ है, त्यसलाई त हामीले रिप्लेस गर्न बिजुलीको ट्रेनले रिप्लेस गर्न सक्छौँ नि, होइन? यी सबै चिज मात्रै गऱ्यो भने म के देख्छु भने करिब 100-150 अरबको व्यापार घाटा त हामी तत्काल शून्यमा लान सक्छौँ। 20 अरबको बिजुली आयात गर्छौँ आज भारतबाट सालको, यो शून्यमा जाने भयो।
हजुर हजुर
60 अरबको ग्यास आयात गर्छौँ, यो शून्यमा जाने भयो। 80 अरब भयो। आजको 5 वर्षमा झन्डै 80 अरब हामी भारतीय ट्रक तेललाई तिर्छौँ यदि काठमाडौँमा सामान ल्याउनलाई, यो तपाईँको शून्यमा जान सकिन्छ। भनेको मतलब 80 60 80 160 अरबको व्यापार घाटा त आजको 5 वर्षमा हामी शून्यमा जान सक्छौँ विद्युतको कारणले र विद्युत चाहिँ यति आवश्यक छ कि एक डाइमेन्सनबाट होइन, पानीको डाइमेन्सनबाट, छिमेकीको बाढी नियन्त्रणको डाइमेन्सनबाट, दिल्लीमा पानी चाहिएको डाइमेन्सनबाट, पिक पावर चाहिएको जति सोलर आयो विन्ड आयो उति पिक पावर चाहिएको डाइमेन्सनबाट हामीलाई चाहिएको एफडिआई अरू सेक्टरमा नआउन सक्छ, तर बागमतीमा बन्ने हाइड्रो पावरमा त नेपालै आउनु पर्यो नि, त्यो त अमेरिका गएर बागमती पाइन्न नि।
हजुर
यी सबै चिजले के गर्छ भने यसको एकदम सम्भावना छ, यसलाई एकदम अगाडि बढाउनुपर्छ। तर यसको प्रोफिट मार्जिन जनताको लागि, लगानीकर्ताको लागि सुनिश्चित हुनु अति जरुरी छ, सुनिश्चित गर्नु पर्यो, होइन?
जनताको लगानी परिचालन गर्न, जनताको रकम परिचालन गर्न चाहिँ चाहियो।
होइन, तपाईँ सुन्नुहोस् न, मैले 151मा किनेको सेयर मैले 1900मा बेचेँ, बुटवल पावर कम्पनीको 1900मा बेचेँ, किनभने प्रतिफल अति उच्च थियो।
हजुर
चिलिमेको सेयर मैले तपाईँको अब 600-700मा किनेको मैले तपाईँको 1800 2000 2200मा बेचेँ, किन प्रतिफल अति उच्च थियो, आकर्षण बढायो त्यसले है।
त्यसले आकर्षण बढायो र कहिलेकाहीँ मागभन्दा 10 गुणा बढी आवेदन पर्न थाल्यो, एक पर्न थाल्यो, पर्न थाल्यो।
तर के भयो, पर्न थाल्यो तपाईँको रातभरि लाइन लागेर मान्छेले सेयर किन्थे, हामीलाई फोन आउँथे, यति सेयर पनि दिनुहोस् भनेर साथीभाइ रिसाउँथे। अब हामीले दिन सक्ने अवस्था थिएन, कन्ट्रोल स्टक एक्सचेन्जको थियो।
हजुर हजुर
तर आजको अवस्था हेर्नुहोस् त, प्रतिफलै छैन जलविद्युतमा भने के को लागि लगानी गर्ने? अनि जनताले कसरी लगानी गर्छ? सबै जनता ठगिन्छन् आजको प्रतिफलमा। राज्यले के गर्नु पर्यो? तत्काल यसलाई प्रतिफल आउने उपाय गर्नु पर्यो, जुन एकदम सहिलो छ। राज्यकै हातमा छ पिपिए, राज्यकै हातमा छ भ्याट, राज्यकै हातमा छ सब्सिडी ब्याजमा, राज्यकै हातमा छ अलिकता 1-2 billion dollar line of credit तपाईँको छिमेकी मुलुकबाट ल्याएर ब्याङ्कहरूलाई दिएर ल यो सेक्टरमा लगानी गरेर भन्नुहोस् त, रोजगारी सिर्जना हुन्छ।
हजुर
राज्यले यो काम नगरिकन यो जनताको लगानी पानीमा चाहिँ साँच्चै खोलै खोलो डुब्नेवाला छ।
आउन सक्ने। हजुर, एउटा भट्टराईजी, जस्तो अहिलेको समयमा यहाँको सल्लाह के रहन्छ जस्तो जलविद्युतका सेयर धनीहरूका लागि? अहिले सेयर बेच्ने समय हो कि आफूसँगै राख्ने समय हो?
मलाई सोध्नुहोस्, बेचेर भाग्नुहोस् भन्छु म न त तपाईँ घर लिलामीमा जान्छ।
होइन, यस्तो छ, म चाहिँ मेरो ओपिनियन चाहिँ छुट्टै छ। तपाईँ कस्तो छ भने तपाईँले कुनै लोन लिएर कर्जा लिएर लिनुभएको छ भने आफ्नो कर्जाको ब्याज घटाउनेतर्फ लाग्नुहोस्। त्यसको लागि जे गर्दा बेच्दा राम्रो हुन्छ अथवा रिटेन गर्दा तपाईँको ब्याज तिर्न सक्ने क्षमता छ भने जहिले पनि बजार भने यस्तो ठाउँमा जहाँनिर सबैभन्दा बिग्रेको हुन्छ त्यो ठाउँमा किन्नुपर्छ, किनभने त्यसले चाहिँ तपाईँलाई प्रगतिमा लैजान्छ।
हजुर हजुर हजुर
तपाईँ रिस्क लिएन भने आज हामी घर बच्चा हुँदाको घर नछोडिकन स्कुल गएनौँ होला, घरबाट बच्चा चाहिँ घर छोडेर स्कुल जाने भने ठुलो रिस्क ल्यायो।
हो,
त्यो भने जहाँ पनि हामीले जोखिम मोलेरै प्रत्येक स्टेजमा काम गर्छौँ। जोखिम मोल्ने प्रपर ठाउँ छ, तर प्रोभाइडेड के हुनुपर्छ भने तपाईँले जोखिम बोकेको चिजको तपाईँले लागत बेहोर्न सक्ने क्षमता भए बोक्नुहोस्।
ब्याजमा रकम लिएर राख्न सक्ने अवस्था त भएन।
होइन, तर ब्याजमा लिए पनि ब्याज त्योभन्दा बढी आम्दानी सिर्जना हुने ठाउँमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, त्यो गऱ्यो भने बेटर हुन्छ। तर अहिलेको अवस्थामा लगानी नै गर्न नहुने भन्ने होइन। अहिले चाहिँ नि नेपालको स्टक मार्केट हेर्दाखेरि र अहिले हाइड्रो पावरकै स्थिति हेर्दाखेरि जुन अब 100 रुपियाँमा पाउने सम्भावना प्रवर्धकले सुरुदेखि दुःख गरेर चाहिँ नि कति समय लामो दुःख गरेपछि त्यो पब्लिकमा जान्छ। त्यो पब्लिकमा जाँदाखेरि सेयर 100 रुपियाँमै आफूले मागेसम्मको पाउने सम्भावना बढेको हुनाले त्यसलाई चाहिँ म एउटा के अपर्च्युनिटीको रूपमा हेरिरहेको छु, किनभने आफूले दुःख त मल्नु पर्दैन।
हजुर हो
फेरि त्यो इमिडिएटली त्यसमा लक इन पिरियड पनि हुँदैन, तपाईँले चाहेको बखत लिस्टिङ हुने बित्तिकै बेच्न पाउनुहुन्छ। त्यस कारण त्यो डराउनु पर्ने अवस्था चाहिँ म देख्दिनँ।
हो
जनताहरूलाई के भन्न चाहन्छु भने लगानी गर्नुहोस्, तर त्यो कुन खोला हो, त्यो खोलाको प्रगति कस्तो हुन्छ भन्ने कुरा पनि अध्ययन गरेर अब 3 वर्ष 4 वर्षमै चाहिँ नि म यो डुबेँ भन्ने हिसाबले होइन कि एटलिस्ट मलाई चाहिँ त्यो हेरेर जानु पर्यो।
कम्पनी प्रोफाइल हेर्नु पर्यो,
अहिले लगानी गर्न
लगानीकर्ताको प्रोफाइल पनि अति आवश्यक छ।
लगानी गर्दा प्रोफाइल पनि।
अब कुनै पनि सेक्टर सक्सेस हुन साथ त्यहाँ तपाईँको विकृति पनि सँगसँगै छिर्छ। ब्याङ्किङ सेक्टरमा पनि थुप्रो विकृति छिरे, हाम्रा ब्याङ्कर साथीहरू चाहिँ जेल परे है, बल्ल बल्ल शुद्ध भयो त। अब यसमा त कन्ट्रोल गर्ने कुनै पनि आयोग छैन अहिले त है, राष्ट्र ब्याङ्क जस्तो।
यो विद्युत नियमन आयोग आएपछि अलिकता यसमा अलिकति होला नि होइन?
त्यो आएपछि अलिक होइन, त्यसले तपाईँको प्राइसमा कन्ट्रोल गर्छ, अरू चिजमा कन्ट्रोल गर्दैन। यसलाई कन्ट्रोल गर्ने एउटा आयोग चाहिँ चाहिन्छ साँच्चै भन्यो भए। यसको प्रतिफल ग्यारेन्टी चाहिँ राज्यले गर्नै पर्छ, तब मात्रै यो सेक्टर अगाडि बढ्छ, राष्ट्रको आर्थिक उन्नति सँगसँगै अगाडि बढ्छ।
सँगसँगै हजुर, एउटा यसैमाबाट जस्तो सर्वसाधारणका लागि जलविद्युतको सेयर खरिद गर्नुभन्दा बिक्री गर्न गाह्रो देखिन्छ नि होइन? अब देशभरका अब एउटा गाउँको दुर्गम क्षेत्रमा पनि अहिले अब 10% स्थानीयलाई दिने भनेपछि सेयर पाए तर बिक्री गर्ने कहाँ भन्ने उहाँहरूलाई पत्तो छैन। यसमा
त्यो त यस्तो छ तपाईँको, त्यो त ज्ञानको अभाव हो। बिक्री गर्न त बजार एकदमै सजिलो बजार छ। अब बिस्तारै गएर चाहिँ त्यो हामीले
जस्तो अहिलेको हिसाबले त अब काठमाडौँ नै आउनु पऱ्यो भने होइन, ब्रोकर चाहियो।
होइन, त्यो त त्यो बिस्तारै चेन्ज हुँदै होला त्यो प्रब्लम। त्यो त के भने अहिलेको समस्या, त्यो समस्या चाहिँ बिस्तारै सुधार उन्मुख भएर गइ नै रहेको छ। समस्या के भनेदेखि ती व्यक्तिहरूलाई चाहिँ नि यहाँ कस्तो भएको छ भने ती व्यक्तिको नाममा अरूले प्रयोग गरिरहेछन् भने त्यो चाहिँ समस्या छ।
हजुर हजुर
जुन बेनिफिसियरी हो उसैले चाहिँ लगानी गरेर उसलाई ज्ञान दिन सक्नु पऱ्यो, तिमीले यसरी बिक्री गर्न सक्छौ, यो यो तरिका हो भनेर भन्न सक्नु पऱ्यो। त्यसको लागि हाम्रो स्टक मार्केटले, नेपाल सरकारले गर्नुपर्ने प्रचारहरू कम गरिएको छ। त्यसमा चाहिँ अलिकति यो भनौँ न स्टक मार्केटको वित्तीय साक्षरता भनौँ न, त्यो साक्षरताको अभाव छ।
हजुर हजुर
यो मेरो भनाइ चाहिँ के भने त्यहाँ चाहिँ कतिपय जनताले लोकल एरियामा हामीले यो हाइड्रो पावर खुलेको हुनाले हामीले पाउँछौँ, त्यो लगानी गर्न हामीलाई चाहिँ मौका हो भन्ने भन्दा पनि कस्तो भएको छ नि, यसको इमिडिएटली यसले चाहिँ नि प्रफिट दिन्छ भन्ने मौका हो भन्ने हिसाबले गरिरहेछन्। त्योमा अलिकति केयरफुल हुनुपर्ने छ।
हजुर
तर अघि ज्ञान दाइले भन्नुभयो जस्तै नेपाल सरकारले पनि के गर्नु पर्यो भने यसलाई अझ सबै हाम्रो जनतालाई चाहिँ हाइड्रो पावर सबैलाई सेयर धनी बनाउने हो भने अघि हामीले भन्यौँ यसको ब्याज दरलाई चाहिँ नियन्त्रण एउटा लेभलमा राख्ने, त्योभन्दा 10% माथि गएमा नेपाल सरकारले जति ब्याज जान्छ त्यसमा हामी रिबेट दिन्छौँ, त्यसलाई चाहिँ हामी भनौँ न ब्याङ्कहरूलाई त्यो डिफ्रेन्स हामी तिर्दिन्छौँ भन्ने भने वित्तीय क्षेत्र पनि सहज रहन्छ र यो हाइड्रो पावर पनि चलायमान हुन्छ र यसमा तुरुन्त चाहिँ ठुलो लगानी आउँछ र फेरि यसले बजारले मुभ लिन सक्छ र नेपाल सरकारको जुन सपना छ, प्रधानमन्त्रीले जुन सपना देख्नु भएको छ त्यो सपना पुरा हुन सक्छ।
हजुर
अन्यथा हामीले यत्तिकै राखेर गर्ने हो, यो बजार हो, बजारले आफै गर्छ भन्ने हो भने यसको मैले अघि नै भने तिनवटा कुरा कन्सट्यान्ट छ, पावर कन्सट्यान्ट छ भन्नु त्यो भेरिएबल भने विन्टरमा यति समरमा यति भन्ने हो, त्यसपछि
हजुर हजुर
मूल्य कस्ट छ,
यसको पिपिए कन्सट्यान्ट छ, अनि त्यसपछि उसको व्यापार किन्ने पनि कन्सट्यान्ट भयो।
हजुर
त्यो हुनाले यसमा
ब्याज चाहिँ तल चलायो फेरि।
हजुर।
ब्याज मात्रै चलायो भने ब्याजलाई हामीले कन्सट्यान्ट गरिदियौँ भने त्यसलाई चाहिँ नेपाल सरकारले सब्सिडी हालिदियो भने के हुन्छ भने त्यसले चाहिँ कस्ट रिडक्सन हुन्छ र यसले बेनिफिट गर्छ। यो नेपालले जलविद्युत उत्पादन गर्नै पर्छ, हाम्रो नेचुरल रिसोर्सेस युटिलाइज गर्नै पर्छ।
अब स्रोतको कमी छ, त्यसमा अब सबै जनताको लगानी परिचालन गर्नुपर्छ। अन्त्यमा प्रधानजी, जस्तो अहिले अब सरसरी हेर्दा सरकारले 1 खर्ब 2 अर्ब जति जनताको जलविद्युत कार्यक्रममा लगानी परिचालन गर्ने लक्ष्य राखेको छ, यसले अरू अरू निजी प्रवर्तकहरूलाई लगानी जुटाउन गाह्रो होला? अलिकति संक्षेपमा भन्नु।
होइन, यो अलिकता कम्पिटिसन, राज्य र निजी क्षेत्रको कम्पिटिसन जस्तो देखियो, यो गलत हो।
हजुर हजुर हजुर
राज्यले तामाकोसी बनाउनु पर्छ, बुढीगण्डकी बनाउनुपर्छ, जुन निजी क्षेत्रले बनाउन सक्दैन।
हो,
तर आज राज्यले बनाएको प्रोजेक्टहरू हेर्नुहोस् त, तामाकोसी हेर्नुहोस् त, 36 अरबमा बनाउने भनेको 75 अरब पुग्ने सम्भावना छ।
भयो भयो,
तर निजी क्षेत्रले आज पनि 20 करोड प्रति मेगावाटभन्दा बढी त गरेको छैन नि। त्यो अवस्थामा मलाई के लाग्छ भने निजी क्षेत्र जहिले पनि सक्षम, सबल, इफिसियन्ट भएको हुनाले निजी क्षेत्रलाई एउटा बाटो छोड्नु पर्थ्यो कि ल 100 मेगावाट मुनिका जम्मै तिमीहरू गर, 100 मेगावाट माथिका स्टोरेजहरू हामी गर्छौँ भनेर एउटा बोर्डर लाइन खिचिदिएको भए यो तपाईँको दुईटा सेक्टरको बिचमा दुई राज्य र निजी क्षेत्रको कम्पिटिसन हुँदैन थियो।
अलिकति
यो तपाईँको एक किसिमको निजी क्षेत्र विरोधी कार्यक्रम जस्तो देखिन्छ, तर राज्यलाई नभई नहुने कार्यक्रम हो। त्यस कारण यसको एउटा मेगावाट चाहिँ सेपरेसन गर्नु अति जरुरी छ। निजी क्षेत्रले गर्न सक्ने निजी क्षेत्रलाई छोडिदिनु पर्यो, निजी क्षेत्रले नसक्ने फेरि निजी क्षेत्रले छोड्नुहुन्न, राज्य आफैले गर्नुपर्छ।
निजी क्षेत्रलाई नसक्ने ठुलो ठुलो र जलसहायकता सरकारले गर्नु पर्यो। हस् हस् हस्। अब आजको यहाँहरूसँगको कुराकानीबाट नेपालको जल विकास अपरिहार्य छ, यसका लागि लगानी ल्याउन जरुरी छ, लगानीको अभाव छ, यसमा सर्वसाधारणको लगानी पनि परिचालन गर्न, सानो सानो लगानी पनि परिचालन गरेर यसमा लगानी गर्न जरुरी छ। यसमा लगानीकर्ताहरूले नि सावधानी अपनाउनु जरुरी छ। सरकारले सहुलियत दिएर यसको लागत कम गर्ने जरुरी छ र उनीहरूलाई प्रतिफल दिन, प्रतिफल आउनु पर्यो र लगानीकर्ताहरूले पनि लगानी गर्दाखेरि कम्पनीको स्थिति हेरेर
प्रतिफल आउनु पर्यो। लगानीकर्ताको अनुहार होइन, ब्याकग्राउन्ड।
लगानी ब्याकग्राउन्ड, कम्पनी प्रोफाइल हेरेर लगानी गर्नु पर्यो र हजुर ब्याकग्राउन्ड हेर्नु पर्यो।
इभन ब्याङ्कले पनि तपाईँको पैसा दिँदाखेरि ब्याकग्राउन्ड त हेर्नु पऱ्यो नि, कति क्षमता भएको व्यक्तिलाई पैसा दिएका छौँ त्यो हेर्ने चलन छैन।
हजुर ल सरकारले जनताको जलविद्युत कार्यक्रममा पनि निजी क्षेत्रले यो र सरकारले यो बनाउनु जलसायुक्त आयोजना बनाउन भनेर सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यकता रह्यो र लगानीकर्ता र सर्वसाधारण पनि यसमा सचेत हुन आवश्यक छ।
दुवैलाई सँगसँगै लानु पऱ्यो।
मौका पनि छ, तर विचार गरेर लगानी गर्नु पर्यो। हस्, आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। म महत्त्वपूर्ण समय र विचारका लागि ऊर्जा व्यवसायी, ऊर्जा विज्ञ ज्ञानेन्द्रलाल प्रधानज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।
यसै गरी ब्याङ्कर एवं सेयर लगानी तथा जोखिम विज्ञ अनुराज भट्टराईज्यूलाई पनि महत्त्वपूर्ण समयका लागि र विचारका लागि धेरै धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। अर्को हप्ता हामी इनर्जी फोकस कार्यक्रममा ऊर्जा दक्षता, इनर्जी एफिसियन्सीका बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट बिदा माग्दछौँ। नमस्ते। ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।